सबैमा नमस्कार। एबी न्युज 24 के टेलिभिजनमा तपाईँहरूलाई स्वागत छ। म जितेन्द्र कुमार मण्डल आज सिरहा जिल्लाको गाेलबजार नगरपालिका वडा नम्बर 9 स्थित श्री जन्ता आधारभूत विधालय गाेविनपुरमा हामी आइपुगेका छौँ र मसँग हुनुहुन्छ यस विद्यालयको म उहाँलाई पनि कार्यक्रममा जोड्न चाहे। सर, तपाईँलाई यस कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ सर?
हजुर।
अनि आजभोलि चिसो गर्मी दुइटै छ, के कस्तो गतिविधि छ तपाईँको स्कुलको?
अब गर्मी त छ, तर हाम्रो विद्यालयमा चाहिँ अब यसो पङ्खा सङ्खा लगाएको छौँ, त्यति महसुस भएको छैन विद्यार्थीहरूलाई।
अनि सर, तपाईँको विद्यालयमा शिक्षकहरू सबै समयमा आउनुहुन्छ?
सबै
अनि तपाईँको विद्यालयमा शिक्षक सङ्ख्या कति छ सर जम्मा?
6जना।
विद्यार्थी सङ्ख्या?
विद्यार्थी सङ्ख्या 214।
214 विद्यार्थी सङ्ख्या छ भने तपाईँहरू भ्याउन सक्नुहुन्छ यतिमा 6जनाले?
भ्याइदिनु सर, एकजना स्टाफ कम छ यहाँ, दुईवटा बाल विकासमै छ, यता चारजना मात्रै यता रुम छ, पाँचजना एउटा क्लास खाली भएको छ।
तपाईँको विद्यालयमा खेलकुदको सामग्री छ कि छैन सर?
छ।
दिवा खाजा खुवाउनुहुन्छ कि हुन्न?
खुवाउँछु।
अनि सर, खासमा हेर्दाखेरि आजभोलि सामुदायिक विद्यालयप्रति विद्यार्थीको चासो छैन, अभिभावकहरूको चासो छैन, किनभने हाम्रो समाजमा चाहिँ निज विद्यालयतर्फ धेरै नै लागेको छ, आकर्षित छ। त्यसमा के भन्न चाहनुहुन्छ? के हाम्रो सामुदायिक विद्यालयमा के त्यस्तो फेसिलिटी छैन कि के कमी कमजोरी छ?
होइन, हाम्रो विद्यालयमा चाहिँ अरू सबै कुरो छ, तर यहाँको अभिभावकहरू जुन छ नि प्रतिस्पर्धामा सबै बोर्डिङमा चाहिँ अब अलि हुने खाने परिवारहरूको चाहिँ विद्यार्थीहरू सबै बोर्डिङमा गइरहेछ र निम्न स्तर जुन विद्यार्थीहरूले गाँस बास पुगेको छैन त्यस्तो विद्यार्थीहरू हाम्रो विद्यालयमा छन् र त्यो विद्यार्थीहरूलाई हामी जे जति सकेका छौँ आफ्नो हाम्रो स्टाफबाट र हाम्रो विद्यालय परिवारबाट राम्रो सेवा गरेका छौँ हामीले।
अनि अहिले पनि त हाम्रो समाजमा चाहिँ प्राइभेट स्कुलमा पढ्ने गरेका छन् नि त सर, धेरै जसो। हाम्रो यो सामुदायिक विद्यालयमा शिक्षकहरूको बालबच्चाहरू पनि प्राइभेट स्कुलमा पढ्ने गरेका छन्, त्यो किन सर?
अब त्यो त सरहरूले अब किन हो त्यो कुरा मलाई त्यति थाहा छैन। अब यहाँका शिक्षकहरूले आफ्नो विद्यार्थीहरूलाई बोर्डिङ सरकारीमा नपढाएर बोर्डिङमै पढाइरहनु भएको छ।
के हाम्रो सरकारी विद्यालयमा पढाइ हुँदैन कि?
अब त्यो त त्यो शिक्षकहरूलाई पनि थाहा होला।
तपाईँ त आफै शिक्षक हुनुहुन्छ, यो विद्यालयको प्र हुनुहुन्छ।
मैले त आफ्नो जम्मै विद्यार्थीलाई सरकारी स्कुलमा पढाएर अहिलेसम्म यो सरकारी विद्यालयमै पढाएको हो।
अनि सर, तपाईँ आफ्नो यो विद्यालयमा जनचेतना कार्यक्रम चलाउनुहुन्छ कि हुन्न सर?
मैले यो जनचेतना कार्यक्रमको त्यो अभिभावक भेला गराएर या भर्ना कार्यक्रमको बेलामा प्रत्येक घर घरमा पुगेर मैले विद्यार्थीहरूलाई अब व्यवस्थापन समिति प्लस शिक्षकहरूलाई सबैलाई लिएर गाउँ परिक्रमा गराउँछु र त्यो बेला सबै अभिभावकहरूलाई आमा समूह हामीले 4-5वटा गठन गरेका छौँ। विद्यार्थीहरू कसरी विद्यार्थीहरू बढीभन्दा बढी आओस् भनेर त्यो कार्यक्रम पनि हामीले गरेका छौँ। यहाँ।
सर, तपाईँको विद्यालयमा व्यवस्थापन समितिहरू हुनुहुन्छ कि हुन्न सर?
हुनुहुन्छ।
अध्यक्षज्यूको नाम भनिदिनु न।
श्री शिव कुमार महतो,
सदस्यहरूको?
सदस्य सराजुल अली, मन्तुरिया चौधरी, रामपुकार राम, वादकमा प्रेम कुमार सिंह, शिक्षक प्रतिनिधि दिलीप कुमार मण्डल, त्यसपछि महिला सदस्यमा गङ्गा देवी पासमा अनि एउटा नसिरा खातुन।
अनि सर, खासमा हेर्दाखेरि आजभोलिको पढे लेखेका युवाहरू कुलतमा पनि फस्ने गरेका छन् धेरै नै हाम्रो समाजमा, त्यो किन, के होला कारण यसको? अभिभावकको कमीले हो कि शिक्षकको कमीले हो, के तपाईँलाई लाग्छ?
यो त अभिभावकको कमी होला, आफ्नो बच्चाहरूलाई अलिकति स्याहार सुहार त्यति अब रेखदेख गरेको छैन। अब यहाँ पढेका विद्यार्थीहरू जुन छ यो 15-16 वर्षसम्मको नानीहरू यहाँ त्यस्तो खालको विद्यालयमा त्यस्तो वातावरण छैन। अब त्यसपछि उनीहरू यहाँबाट निस्केपछि के गर्छ त्यो कुरा हामीलाई प्रश्न थाहा पनि भएन। अब बाहिर
यसलाई रोकथाम गर्नको लागि के गर्नुपर्छ सर? तपाईँ प्रको नाताले भन्नुहोस्।
यसलाई रोकथाम गर्नु त कम्तीमा शिक्षा नै हो, मेन शिक्षा नै हो। अब शिक्षा नभएपछि विद्यार्थीहरूले बटारिएर हिँडेको छ, काम छैन, अनि मेन समस्या त्यहाँको छ।
अनि सर, हाम्रो यो सरकारी विद्यालयप्रति विद्यार्थीको आकर्षण बढाउनको लागि शिक्षकलाई कस्तो भूमिका खेल्नुपर्छ?
त्यसमा चाहिँ शिक्षकले त अब त्यो सबैजनाले हुनु पऱ्यो त्यहाँ, शिक्षक, अभिभावक, विद्यार्थी यी सबै हुनु पऱ्यो, अनि त्यसपछि मात्रै यसको अगाडिको निकास पनि निस्किन्छ।
विद्यार्थीको आकर्षण बढाउनको लागि सर।
10 एक मिनट।
ल। अनि सर, जतिखेर तपाईँ पढ्नुहुन्थ्यो त्यो बेलाको शिक्षा हेर्नु र अहिलेको शिक्षा हेर्नु, तपाईँलाई के फरक लागिरहेछ?
अब त पहिलाको विद्यार्थीहरू अलिक अभिभावकहरूको अधीनमा बसेर अलिक बढी मिहिनेत गर्नुहुन्थ्यो। अहिलेको चाहिँ अभिभावकले नटेरिकन विद्यार्थीहरू त्यतिकै पढ्नमा चासो गरिरहेको छैन।
यसलाई सुधार गर्नको लागि के गर्नुपर्छ सर?
यसलाई सुधार गर्नको लागि त अभिभावक र विद्यार्थी दुइटै मिलेर र शिक्षक पनि त्यसमा सक्रिय हुनुपर्छ।
अनि सर, कतै न कतै हेर्नुपर्दा सामुदायिक विद्यालयप्रति गुणस्तरीयमाथि कमी देखिन्छ नि, त्यो किन? अहिले पनि सर गुणस्तरीयमा कमी देखिरहेको छ।
अब त्यो शिक्षकहरू जुन अब सरकारी विद्यालयमा छन् त्यो आफ्नो विद्यालयमा उता पढाएपछि यतापट्टि अलिक कम चासो दिनु हुँदो रहेछ।
यता सामुदायिक विद्यालयप्रति चासो बढाउनको लागि के गर्नुपर्छ सर?
अब त्यो ऊ आफ्नो विद्यार्थीलाई बोर्डिङमा छराएर यता सरकारी विद्यालयमा ल्यायो भने अनि आफ्नो विद्यार्थी बिग्रिन्छ भने चासो हुन्छ नि यतापट्टि।
तपाईँ आफ्नो यो स्कुललाई नमुना बनाउनको लागि के गर्नुहुन्छ? र तपाईँ अहिलेसम्म यो विद्यालयमा प्र बनेर के के गर्नुभएको छ?
मैले त यस विद्यालयमा प्र भएर त अब जुन अब शिक्षक वृन्दबन्दी छ त्यो विद्यालय शिक्षकहरूलाई अब पुरै अब टाइममा आउने र पढाउने काम गरिराखेकै छ। अब मैले आफ्नो ठाउँबाट जे जति गर्नुपर्छ गरिरहेको छु। अब त्यो जुन अब यो पाठ्य योजनाहरू छ त्यो योजनाहरू पनि बनाएर सरहरू गइरहनु भएको छ। अब त्यसमा पहिलाभन्दा अलिकति धेरै नै परिवर्तन भएको छ।
र यताको अभिभावकहरूको गुनासो छ कि सरहरू समयमा आउनुहुन्न, जहिले मन लाग्छ तहिले जान्छ, जहिले मन लाग्छ तहिले आउनुहुन्छ, त्यो किन सर?
होइन, त्यस्तो छैन।
यताको अभिभावकहरूको गुनासो छ सर, मैले भने।
होइन, त्यस्तो छैन। अहिले त्यस्तो छैन सर, समयमा अनि आइरहनु भएको।
अनि विद्यार्थीहरू पनि धेरै कमजोर छ त यो विद्यालयको, त्यो किन?
विद्यार्थीहरू अब मेन छ अब यहाँ जस्तै 20जना विद्यार्थी छ भने 10जना विद्यार्थीहरू यसमा विद्यालयमा कहिले उपस्थित हुने कहिले नहुने। अब जसलाई अब जुन पाठ आज पढायो त्यो पाठमा 10जना विद्यार्थी हुँदैन, अर्को दिन आउँछ त्यो विद्यार्थी। होमवर्क गर भन्दाखेरि होमवर्क घरमा गएर गरेर ल्याउँदैन। अनि शिक्षकको मात्रै गल्ती देखाउँदा पनि अभिभावकहरू पनि विद्यार्थीहरूलाई अलिकति त्यो दिएको होमवर्कहरू गरेर ल्याइदिए अझै राम्रो हुन्थ्यो नि।
अनि सर, तपाईँ हाम्रो यो एबी न्युज 24 के टेलिभिजन मार्फत विद्यार्थीको अभिभावकहरूलाई के भन्न चाहनुहुन्छ?
यसमार्फत चाहिँ विद्यार्थीहरूलाई कम्तीमा नियमित यस विद्यालयमा चाहिँ पठाइदिनु, होमवर्क गृह कार्य दिएपछि कम्तीमा गृह कार्य गरेर पठाउने काम चाहिँ गरिदिनु।
सर, तपाईँसँग फेरि जोडौँला, अहिलेका लागि बिदा चाहन्छु।
हस्, धन्यवाद।
सर, क्लासमा गएर पनि विद्यार्थीहरूलाई हेराइदिनु पर्ने। बाल विकासको बच्चाहरूलाई पनि जोड्न चाहे यस कार्यक्रममा। बुवाको नाम कति छिए? आमाको नाम कथी छिए? क ख आबै छै पढल? पढि के सुनाबू त।
पढ़ू, नहीं कुछो करते सर है।
पढू पढू।
नहीं कुछो करते सर है, नहीं डरा, पढ़ू न। डर लागि गेल।
ल ल म फेरि पुनः भाइलाई जोड्न चाहे। बुवाको नाम कथी छिए? अहाँके नाम कथी छिए? क ख आबै छै पढल? आँय नहि आबै छै? पढू न क ख।
पढ़ न, क ख सुनाइदेऊ न।
पढ त, क ख पढेर सुनाउ त। ल म पुनः म्याडमलाई पनि जोड्न चाहे। म्याडम, तपाईँलाई यस कार्यक्रममा स्वागत छ। तपाईँ आफ्नो परिचय दिनुहोला।
मेरो नाम गीता रोका हो। म वडा नम्बर 9 गोविन्दपुर गाउँ। म त यो बाल विकासकै शिक्षक हो।
अनि म्याम, बच्चाहरू रुन्छ भने तपाईँहरू के गरेर चुप गराउनुहुन्छ?
उनीहरूलाई अब गीत गाएर, खेलौनाहरू दिएर, के लेखाएको छ त्यो दिएर
चुप हुन्छ?
चुप हुन्छ।
अनि म्याम, मध्य प्रदेशमा कतिवटा जिल्ला छ म्याम?
उनीहरूलाई खेलौना सामान दिइसकेपछि। मधेस प्रदेशमा।
म पुनः ठिक छ म्याम, म पुनः म्याडमलाई जोड्न चाहेँ।
नमस्कार, मेरो नाम सुनिमा हो। म यही विद्यालयको
तपाईँ आफ्नो के भन्छ बच्चा, तपाईँ पनि बालको,
बाल विकासको सर।
अनि बच्चाहरू रुन्छ भने तपाईँ के गरेर चुप गराउनुहुन्छ?
माया गरेर, चक्लेट दिएर।
तपाईँ कतिसम्म पढ्नु भएको छ?
एससी।
एससी म्याम। अनि मध्य प्रदेशमा कतिवटा जिल्ला छ? मध्य प्रदेशमा हाम्रो नेपालको प्रधानमन्त्री को हो म्याम? ल ठिक छ म्याम, तपाईँसँग फेरि जोड्ला, अहिलेको लागि बिदा चाहन्छु। ल म पुनः भाइलाई जोड्न चाहेँ। भाइको नाम के हो? कति क्लासमा पढ्नुहुन्छ? 4 क्लासमा कतिवटा विषय छ?
कुन कुन?
सामाजिक विज्ञान, इङ्ग्लिस, स्वास्थ्य।
अनि नेपाली किताब पढ्न आउँछ? पढ्नु सुनाउनु त। यतै छ, यो पढ्नु न।
म
ल ठिक छ। म पुनः भाइलाई जोड्न चाहेँ। भाइको नाम के हो?
मेरो नाम परशुराम बानी।
कति क्लासमा पढ्नुहुन्छ?
4।
4 + 5 कति हुन्छ?
9।
हो, नेपाली किताब पढ्न आउँछ?
आउँछ।
पढेर सुनाउनु त। ए पढ्नु न। अ आउँछ? अ आ आउँछ? इङ्ग्लिसमा आउँदैन? सरले पढाउनु हुन्न? अनि किन आइरहेको छैन त? ल, म पुनः बहिनीलाई जोड्न चाहेँ। बहिनीको नाम के हो? कति क्लासमा पढ्नुहुन्छ? 4 क्लासमा कतिवटा विषय छ? छवटा। कुन कुन? नेपाली किताब पढ्न आउँछ? अ आ इङ्ग्लिसमा आउँछ पढ्न? पढेर सुनाउनु त। ल, पुनः बहिनीलाई फेरि जोड्न चाहेँ। बहिनीको नाम के हो? कति क्लासमा पढ्नुहुन्छ? मध्य प्रदेशमा कतिवटा जिल्ला छ?
प्रदेशमा 8वटा जिल्ला छ।
Thank you, धन्यवाद। ल, म पुनः सरलाई पनि जोड्न चाहेँ यस कार्यक्रममा। सर, तपाईँ आफ्नो परिचय दिनु।
मेरो नाउँ दिलीप कुमार मण्डल, म यहाँ प्राविधिक चाहिँ शिक्षक हुँ। घर चाहिँ भगवानपुर गाउँपालिका कल्याणपुर हो। हाल बसाइ चाहिँ लालबन्द।
तपाईँ कुन विषय पढाउनुहुन्छ?
म यहाँ गणित।
गणित पढाउनुहुन्छ। सर, यताको बेसै कमजोर छ, नेपालीमा इङ्ग्लिसमा सबै कमजोर छ, आइरहेको छैन, किन त्यस्तो?
अब यसो छ कि योभन्दा पहिला धेरै खाली खाली नै थिएँ म, सरुवा भएर आएर म अब यहाँ गणित विज्ञान म हेर्दैछु। मेरो विषयमा लगभग लगभग ठिकै छ। अरू विषयहरूमा विद्यार्थीहरूको कमजोरी त छ सर, छैन भन्ने कुरा म भन्दिनँ। सामान्य पढ्न पनि राखेको छैन। सबै यहाँ के छ भने न्यून वर्गीय किसानका छोराछोरी हुन् होइन, त्यसमा धेरै गाह्रो छ होइन।
जे भए पनि सर, गरिबको बच्चाहरू छ भने उनीहरूको भविष्यको कुरा हो नि त सर।
त्यो त हो सर, हामी सबैले प्रयास गरेकै हो होइन। हामी सबै त्यो गर्ने प्रयास गरेकै। गणितमा बुझिहाल्नुभयो, गणितको त अलिक ठिक छ, तर अरूमा बेस एकदम कमजोर।
बिना नेपाली पढेकन कसरी सर गणित बनाउन सक्छ उनीहरूले?
त्यो त गाह्रो हुन्छ सर, त्यो त नेपाली त चाहिन्छ नै। अनि अब के भन्नु, यसमा बेसै कमजोर छ विद्यार्थीहरूको, अब अरूलाई के भन्नु।
अनि कसरी सुधार हुन्छ त सर?
सुधारको हामीहरू प्रक्रिया गरिराखेको छौँ, हामी प्रोजेक्ट वर्कहरू सबै गरिराखेकै हो। तर प्राय यसमा एक दुईवटा विषयमा पढ्नै नआउने विद्यार्थीहरू यसमा धेरै छ। लगभग लगभग 50%ले आउँदैन सर पढ्न, तर 50%ले त आउँछ पढ्न। नेपाली किताब, गणित किताब जुनसुकै किताब पढ्न सक्छ।
हस् सर, तपाईँसँग फेरि भेट्दा अहिलेको लागि बिदा चाहन्छु।
धन्यवाद।
बहिनीलाई जोड्न चाहे। बहिनीको नाम के हो?
दीपिका महरा।
कति क्लासमा पढ्नुहुन्छ?
5।
5 क्लासमा कतिवटा विषय छ?
6।
कुन कुन?
नेपाली, गणित, विज्ञान, सामाजिक, स्वास्थ्य।
नेपाली किताब पढ्न आउँछ? पढ्न सुनाउनु त।
मोतीराम भरतको जन्म 1923मा काठमाडौँको गोसीको।
सर साइड भएर
ल ठिक छ। म पुनः भाइलाई यस कार्यक्रममा जोड्न चाहे। भाइको नाम के हो?
परमानन्द कुमार पाठक।
कति क्लासमा पढ्नुहुन्छ?
5 कक्षा।
5 क्लासमा कतिवटा विषय छ?
6।
कुन कुन?
नेपाली, गणित, सामाजिक, गणित।
अ आउँछ पढ्न?
आउँछ।
इङ्ग्लिसमा
आउँदैन।
अ आउँदैन? इङ्ग्लिसमा पढेर सुनाउनु त।
आउँछ। English I W I C B C O C O C O A I C I.
ल।
ल हेर्नुहोस्, तपाईँहरू 5 क्लासमा पढ्ने विद्यार्थीलाई अ आ इङ्ग्लिसमा आइरहेको छैन, कति बेस कमजोर होला यिनीहरूको, तपाईँहरू आफै सोच्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ होइन। ल म पुनः बहिनीलाई पनि जोड्न चाहेँ। बहिनीको नाम? कति क्लासमा पढ्नुहुन्छ? नेपाली किताब पढ्न आउँछ? पढेर सुनाउनु त।
नेपालीको मनभित्र नेपाली नै हुन्छ, देशभक्ति भावना नेपाली नै चुन्छ, उही घाम उही पानी उही तारा जुन्छ, नेपालीको मनभित्र नेपाली नै हुन्छ।
ल धन्यवाद बहिनीलाई। ल यो विद्यालयको अध्यक्षज्यू, समिति अध्यक्षज्यू पनि हुनुहुन्छ, म उहाँलाई पनि कार्यक्रममा जोड्न चाहेँ। सर, तपाईँलाई यस कार्यक्रममा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
अनि सर, अपने देखलिए स्कुलके गतिविधि सब की केहन छै?
देखियौ सर, एहि स्कुलके गतिविधि बहुत नाजुक छै, जे होबक चाही से नहि छै। शिक्षा प्रणाली साफे कमजोर छै। कमजोरके कारण सबसँ पहिले कारण छै अहाँके टीचर सब राजनीतिमे संलग्न छै, राजनीति करै छै, एक नम्बर। दोसर नम्बर, टीचर सबके एकोटा बाल बच्चा सब अहाँके सरकारी विद्यालयमे नहि पढ़ै छै, एकदमै बोर्डिङमे पढ़बै छै। एहि बच्चा सब एहि सरकारी विद्यालयके अपन बच्चा सब जे है से एकदम गरीब गुरुबाके बच्चा सब है, एकदम बच्चा सब साफे कमजोर छै, मन लगा कऽ एकोटा नहि पढ़बै छै टीचर। कखन तो अपना मजमौजीसँ टीचर सब अबै है, कखन तो अबै है 10:30, कोइ 11 अबै है, जाहूमे ओहने ओहने अबै है। जे पढ़ाइके जे होबक चाही ढाँचा क्रियाकलाप द्वारा, तकरा हाव भाव द्वारा ओ कहियो नहि देखै छै। अहाँके गेल एकदम अहाँके अपना हिसाबसँ पढ़ौलक, एकोटा बाल बालिका पढ़ाइ नहि बुझै है, क्वेश्चनो ओते नहि पूछै है। पढ़ौलक बस भेल, अपन रूममे आयल, गप कनि मारलक, फेर दोसरमे गेल। अहाँके गपमे ज्यादे संलग्न रहै छै, मोबाइल भी चलबैत रहै छै। एली तऽ टाँटि केली, अनुशासनमे बान्हली, अनुशासन नहि मानलक। हमरा सबके कोनो अधिकार नहि देने छै समिति, व्यवस्थापन समिति सबके। अगर अधिकार मिल जाए तऽ हमसब कानून अनुशासनमे घेराबन्दीमे राखि कऽ एकरा सबके शिक्षा प्रणालीके बहुत बढ़िआँ जकाँ हमसब विकास करि सकै छी, बना सकै छी। नहि बनबैके कारण ओहो सब है। एकटा मानि लिअ टीचर है, अभिभावक मानि लिअ साफ मूर्ख सब है, जमे जिम्मा अहाँके समिति लगा देलकै, समिति पर छोड़ने है, समितिके अहाँके साफे नहि मानै है। मानि लिअ समिति छियै, सब टीचर सब बैठलो रहै छै, एबो केली तऽ जे होइ छै अहाँके भला कुसारी नमस्कार पाती ओहो सब नहि। प्रशासन प्रमुख छै।
एहि मानला कि साफे अनुशासन नहि चलि रहल छै स्कुल।
हँ हँ, साफे अनुशासनहीन है, अनुशासन नामके चीजे नहि। तऽ ओहि दुआरे विद्यालयमे जब अनुशासन नहि रहतै, जे विद्यालयमे मानि लिअ टीचर सब राजनीति करतै, ओहि विद्यालयके अवस्था पठन पाठन तऽ एहने चलतै, तऽ साफे कमजोर रहतै, तऽ कुछो नहि बुझतै। तऽ ई तऽ गाय गोठके इसकुल जकाँ हमरा अनुभव होइ है। एहि लए तऽ पढ़लासँ कतहु कोनो विद्यालयमे जाइ है तऽ एडमिशने नहि होइ है। 5 कक्षा तक मात्रै छै, 6मे कहियो एडमिशन नहि भेलैए, 3मे 2मे एडमिशन लै है। एहि विद्यालयमे एकोटा पास नहि होइ है कहियो, एकोटा विद्यार्थी अपनो अहाँ अथी करू, एकोटा पास नहि होइ है। एहि बीचमे 5-6टा विद्यार्थी बोर्डिंग स्कूलसँ एहिमे एलैए, कैला एलैए? आर्थिक अवस्था कमजोर भऽ गेलै, एहिमे धऽ देलकै। ओकरा जरे पुछियौ बहुत बात कहि सकै है, कुछो क्वेश्चनके उत्तर दऽ सकै है, बाँकी एकोटा नहि दऽ सकै है।
से तऽ हमसब अखनी क्लासमे गेल छलियै से तऽ देखबे करलियै जे मैडमो सबके जे पुछलियै, एक दुईटा बेसिक क्वेश्चन सब जे करलियै तऽ ओ हुनका आरके नहि भेल।
जे से तऽ देखने हेबै सर अनुभव अहाँके।
मैडम सब जब एहन अथी नहि छै तऽ कोना कऽ विद्यार्थी सब अगाडि बढ़तै?
देखियौ सर, एहि लए मैडम सब जे गुण स्तर पठन पाठन चाही से शायद ओकरा अपनो ओते नहि अबै, हमरा ख्यालसँ है जते होबक चाही। जकर मानि लिअ नहि कहै छै, जकर नून खाइ है ओकर अहाँके सैयद दिअ पड़ै है। पैसा सरकार बहुत पैठबै है, तलब बहुत खाइ है, ओहि हिसाब किताबसँ ओकर जीरो अहाँके एकर दै है अहाँके शिक्षा।
तऽ एना केना हेतै? एना कऽ बाल बच्चाके एहि लए भविष्यके बात खराब भऽ गेलै। एकोटा ई चरवाहा बनतै एहि लए एहन शिक्षा पढ़ि कऽ एहि विद्यालयसँ बाल बालिका सब विदेश जाइ है। कैला एकोटा विद्यार्थी एकरा सबके मन नहि लगै छै, कैला शिक्षे नहि है, ज्ञाने नहि है, पठन पाठन नीक नहि है। एहिके कारण आ कुछ अहाँके अभिभावक कुछ है, कैला अभिभावक अहाँके एहि लए गरीब दलित है, अहाँके ओकर गार्जियन सब विदेश चलि गेल है, महिला सब मात्रे है, शिक्षाके बारेमे कुछ नहि बुझै है, अवगत नहि है, तऽ ओहूसँ कनि कमजोर है सर। एहिकर नीक करैके लागि एहि लऽ कऽ तऽ टीचरे सब एकटा समितिके अध्यक्ष होइते हुए हमरो एहि लए नहि टेर रहल है, नहि टेर रहल है, हमरो लग कानून नहि है, की करी? ओहि दुआरे शिक्षा तऽ खसकबे करतै, शिक्षा कमजोर हेबे करतै, ई सब समस्या।
अपने अनुगमनमे आबै छियै तऽ देखैत हेबै ने सर, कोना की छै नहि छै से?
जी सर, अनुगमनमे अबै छियै तऽ कखन तो गप करैत देखै छी, अबै है तऽ धाँइ धाँइ कऽ अपना अपना क्लासमे जाइ, क्लासमे तऽ जाइ है, तखनो तऽ पढ़बै है, मगर ओ पढ़ौलहा टीचर पढ़ौलहा सरके पढ़ौलहा आ विद्यार्थी बुझे है कि नहि बुझे है? नहि बुझे है।
अपने स्थानीय सरकार से मे बात राखने छियै कि नहि राखने छियै?
देखियौ सर, स्थानीय सरकारमे गप रखने छियै, रखलियै या स्थानीय सरकार कहै छै ठीक है, एहि लऽ कऽ एते कमजोर पहिनहिसँ है, नया अखन ई जीत कऽ आयल छलै तऽ कमजोर है, तऽ रसे रसे अहाँके एकर सुधार होतै। तऽ कनि देखियौ, सुधार तऽ रसे रसे हेतै, से रसे रसे कैला हेतै? अहाँके जे समस्या तुरन्त यूँ के त्यों करू, एहिमे हम पूरा अहाँके साथ देबै, मगर जेहन साथ दियके चाही साथ नहि दऽ रहल, साथ नहि दऽ रहल है तऽ हम की करब अपना गोजीसँ? एहि लए तऽ तलब भत्ता नहि देबै से दोसर टीचर रखबै। एहि लऽ कऽ टीचर सब जे तलब भत्ता चाही से तऽ नहि टेर रहल है, बाते नहि मानै छै। ओ सब तलब भत्ता नहियो पढ़बै तऽ तलब मिले नहि मिले है तऽ ओ तऽ मक्खर है, गुनेश्वर तऽ ओहिले झाड़ि देतै, तऽ नहि पढ़ौतै तैयो तलब मिले, कोनो कानून एकर नहि।
तऽ ई सर कोना के ई विद्यालय अनुशासितमे एतै, नीक हेतै, कोना के अहाँके विचारमे की छै?
देखियौ सर, एहि लऽ कऽ हेतै जे टीचर सब अनुशासन विहीन रहतै, एहि लऽ ओहि लऽ अगर जे सारेवला व्यवस्था भऽ जाय एक नम्बर सेहो हेतै राजनीति।
सारबै तऽ दोसरो स्कूलमे जेतै तऽ स्कूलमे ई सर सब ओनाहिते करतै ने टीचर सब।
देखियौ सर, नया नया स्कूलमे जेतै तऽ नया सोच परिवर्तन हेतै। एहि लऽ कऽ जे बेसी दिनसँ है, एहि लऽ कऽ राजनीतिमे लागल है से सब है, एहि लऽ कऽ अखराहा बनि गेल। अगर जे नया ठाममे जाय तऽ ओकरा डर हेतै, भय हेतै, मेहनत साथ उत्साहित पढ़ौतै, आशा लगै है। आ नहि तऽ एकेटा इएह उपाय है, जमे टीचर अहाँके व्यवस्थापन समितिके कुछ ने कुछ पावर मिले, जमेके अनुशासनमे राखी, ओहि हिसाबसँ पठन पठानके अथी करी तऽ मात्रे एकर सुधार भऽ सकै है। अनुशासन विहीन स्कूल सबमे कखनो भी हालतमे पठन पाठन अहाँके शिक्षा अहाँके नीक जकाँ नहि चलतै। ई हम अनुभवके बात है। एहि लए अबै छियै, 2 दिन 4 दिनमे अबै छियै, देखै छियै, जखन अबै छियै तखन पढ़बै, नहि अबै छियै तऽ की करै नहि करै से हम नहि कह सकब सर। हर साल तऽ हम नहि रहि सकै छियै। एली अनचेकेमे एली तऽ देखली तऽ कोनो गपो करैत रहल। एली सरोके अबै है तऽ आरो टीचर सब कहियो नमस्कार पाती नहि कर। अनुशासनमे सरेके प्रमुखेके अनुशासनमे नहि छै टीचर सब, एकदम अपन अपन गमनमे छै, ककरोसँ ककरो अथी नहि छै कि एहि लए तेहन अवस्था छै स्कूलके। बहुत दुखवला बात छै सर। असगर केलासँ नहि हेतै कुछ सर। अगर समिति अध्यक्षके नातासँ हम कतनो करबै तऽ नहि हेतै। तऽ एहि लए तऽ सबके सब सपोर्ट चाही हमरा। एहि लऽ कऽ बुद्धिजीवी सपोर्ट चाही, तकर बादमे एहि लऽ कऽ जनप्रतिनिधिके सपोर्ट चाही, एहि लए टीचर सबके भी एहि लए घुल मिलके एहि लए छै। मगर एहि लए देखै छी तेहन अवस्था एहि लए ओहन नहि देख रहल छी। तऽ एकटा नया अपनो सोच निकलल तऽ ओहि सोचके हम आइ समितिके बैठको भी रखने छियै। एहि बैठकमे सारा चीज सब के लेबै आ आओर एकरके बारेमे पर्दाफाश कऽ कऽ बुद्धिजीवीके भेला करेबै, अभिभावकके भेला करेबै, जनप्रतिनिधिके भेला करेबै, एहिके सारा चीजके बात हम रखबै। अगर सुधरि गेलै तऽ ठीक है, नहि सुधरतै तऽ हम की करि सकबै? एकटा मानि लिअ एहि समाजसँ आयल छनौट समितिके अध्यक्ष जे अपन कर्तव्य करै छै मगर पालन नहि भऽ रहल है, कानून हाथमे नहि है, कोनो कानून आधार नहि देने है विद्यालय ऊपरोसँ कि व्यवस्थापन समितिके अन्दरमे टीचर सब रहै, एकर कानून लागू होइ, ई सब कुछ नहि है। आइ तक कोनो अनुगमन एहि नगरसँ नहि एलैए, कतहुसँ अनुगमन नहि अबै। जेना हमरा बुझाइए ऊपरेसँ जे नहि कोनो चाल खेल है एहि मधेशमे शिक्षाके खसका दी कि अहू लगा कहीं गरीब गुरुआ सबके धियापुता शिक्षासँ जाइकऽ हमरा आरके लेवलमे पुगै से कहीं आशा नहि रखने होइ, सेहो चीटिंग हमरा बुझाइए भऽ सकै है, सेहो हमरा अनुभव तेना होइए। हमरा तऽ आब एहि लए मन होइए आब राजीनामा दऽ दू, निकलि जाउ।
एहनो अवस्थामे हम एहि हम जा रहल छी, हमर तेहन अपना मनके महसूस देखै छी। तऽ की करू, एकर सुझाव सलाह अहूँ सब दऽ सकै छी तऽ हमसब करि सकै छी सर। इहे सब एहन अखन है ई विद्यालयके स्थिति।
ठीक छै तऽ सर, अखनी अहाँसँ विदा होइला हम चाहब। अहाँ जे फेर दोसरा कार्यक्रममे जोड़बे करब, है ना?
धन्यवाद सर। पटक पटक अपने सब आयब सर, हमरा सबके जनचेतना देब, सुधार भेलै कि नहि एक बार अनुगमन अहूँ सब करऽ आयब, नहि हेतै तऽ पटक पटक अहूँ सब ऊपरी स्तर लए बात राखि देबै, बात रखबे करब सर। एहन ई एकेटा इएह विद्यालय नहि, एहि देखै छियै जे एहि लग पासके जते छै हम देखै छियै सरकारी विद्यालयमे इएह हालत है। सभे मास्टर सब अहाँके राजनीतिमे लागल है, राजनीति करे है, पठन पाठनमे कोनो ओहिने सरकार तलब भक्का भक दै है, भक्का भक तलब खाइ, तलब पर मात्र निर्भर छै, पठन पाठनमे कोनो सुरता नहि है।
सरकारके तलबके दुरुपयोग भऽ रहल
हाँ, सरकार के तलब के पूरा दुरुपयोग होइए, एको रति अहाँके नमक अहाँके सैयद नहि रहे, नमक खाइ है ओहिने अहाँके। हम तऽ आब की कहू सर, आब मुँहसँ तऽ निकलैए गारि पढ़ू, म गारि नहि पढ़ब सर, कैला टीचर है, शिक्षाके दाता है। आब एहिमे कथी है नहि है से आब सारा चीज हम कहि देली। आ ऊपरीसँ केहन आब निर्देशन अबै, आ कनिको अगर ऊपरीके अगर एहिके बारेमे अगर जतनो अगर माया लगै तऽ सुधारके अवश्य कुछो ने कुछो अहाँके योजना बना कऽ पठौतै, आशा करैत हम एहि अपन विषय विराम करै छी।
हँ सर,